हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 16 जुन 2026को नेप्से अपडेट, मार्केट एनालाइज, सेक्टर एनालाइज सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। मार्केटमा down trend continuation pattern, corrective pattern चलिरहेको छ र मार्केटले त्यसैलाई नै लगभग कन्सिस्टेन्ट रूपमा चाहिँ करेक्सन गइरहेको छ। लगभग भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 4 अर्बभन्दा माथिको भोल्युम कन्सिस्टेन्ट रूपमा आइरहेको छ र आज 4 अर्ब 4 करोडको भोल्युम आएको छ र मार्केट 6.31 अङ्कले करेक्सन गरेर 2705.45मा क्लोज भएको छ। लगभग 80वटा कम्पनी बढेका छन् भने 177वटा कम्पनीमा चाहिँ डिक्लाइन देखिएको छ र 80वटा कम्पनी बढ्दाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको लगभग दुईवटा नयाँ आइपिओहरूले सर्किट लेभलमा कारोबार गरेको छ। त्यस पछाडि दोल्तीमा सबैभन्दा धेरै 6.89%को वृद्धि, बुङ्गोलमा पनि 5.35, एमसिएचएलमा 5.19%को वृद्धि देखिन्छ भने किता पर्सपेक्टिभमा दोर्दीमै 2,71,000 किताभन्दा बढी किता कारोबार, त्यस पछाडि बिइडिसी बुङ्गलमा 1 लाखभन्दा बढी किता कारोबार देखिन्छ र घट्ने क्रममा 177वटा कम्पनीमा करेक्सन आउँदाखेरि चाहिँ लगभग सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एसपिएचएल, युएनएलबी, त्यस पछाडि केएचपिएल, त्यस पछाडि आरएसएमएल, यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट आएको छ। र भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि एकेजेसिएल, एसबिएल, त्यस पछाडि रावा, एनएचपिसी यिनीहरूमा हाइएस्ट भोल्युम आइरहेको छ। 15वटा कम्पनी अनचेन्ज हुँदा अनचेन्जमा सबैभन्दा बढी किता कारोबार भएको भनेको ग्लोबल I'm bank, एकेपिएल, होटल फोरेस्टिनमा चाहिँ धेरै किता कारोबार देखिन्छ। नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेर्दाखेरि एकेजेसिएल हाइएस्ट ट्रान्जेक्सन टर्नओभरका साथ हाइएस्ट देखिएको छ। त्यस पछाडि एसबिएल ब्याङ्कमा आज राम्रै किता कारोबार देखिएको छ। त्यस पछाडि रिलायन्स स्पिनिङ मिल, रावा इनर्जी, यसको लकिङ हिजो खुलेको थियो, हिजोदेखि सेलिङ प्रेसर देखिएको छ भने आज पनि राम्रै किता कारोबार भएको छ। त्यस पछाडि बुङ्गोलमा त्यस पछाडि चाहिँ टर्नओभरमा पर्न गएको छ भने भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दा म्युचुअल फन्ड छ कुमारीको, त्यस पछाडि एकेजेसिएल छ, त्यस पछाडि फेरि रिलायबल र समृद्धि योजना भन्ने म्युचुअल फन्ड छ, त्यस पछाडि एसबिएल र रावा देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनमा चाहिँ अस्ति भर्खर कालिन्चोक हाइड्रो पावरमा सेलिङ देखिएको थियो, त्यसको नयाँ आइपिओको हाइएस्ट ट्रान्जेक्सन देखिन्छ। त्यस पछाडि एसपिआइएल, पाल्पा सिमेन्ट, पिसिआइएल, त्यस पछाडि सोलु हाइड्रो पावर, त्यस पछाडि एकेजेसिएल र दोल्तीमा चाहिँ नम्बर अफ ट्रान्जेक्सन धेरै देखिन्छ। समग्रमा सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइज हेर्दाखेरि चाहिँ लगभग आज म्युचुअल फन्ड हल्का पोजिटिभ र ट्रेडिङ सेक्टर हल्का पोजिटिभ देखिँदा अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ र लगभग लगभग साइडवेज प्याटर्नको करेक्सन देखिएको छ। त्यस्तो धेरै म्यासिभ 1%भन्दा बढीको करेक्सन कुनै पनि सेक्टरमा नदेखिँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको फाइनेन्स सेक्टर हो, लगभग 0.62%ले करेक्सन आएको छ। त्यस पछाडि development bank sector 0.42%, banking sector 0.32%। Banking सेक्टरमा लगभग लगभग हामीले हेर्दा तिनवटा कम्पनी पोजिटिभ हुँदाखेरि नबिल, एनआइएमबी र सानीमा पोजिटिभ हुँदा 13वटा कम्पनीमा चाहिँ गिरावट देखिन्छ र गिरावटमा सबैभन्दा धेरै पर्सेन्टेजले करेक्सन आएको भनेको सिजेडबिआइएल हो। त्यस पछाडि एलएसएल र एमबिएलमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट देखिन्छ। भोल्युमको पार्टिसिपेसन खासै देखिँदैन। एसबिएल र केबिएलमा चाहिँ अलि एसबिएलमा आज अलिक बढी 4,61,000भन्दा बढी किता कारोबार देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने क्यापिटलाइजेसनको आधारमा हाइड्रो पावर सेक्टरलाई हेर्दाखेरि हाइड्रो पावरमा पनि कन्सिस्टेन्ट रूपमा डाउन ट्रेन्ड करेक्टिभ प्याटर्न आएर त्यस पछाडि साइडवेज जस्तो बसेको छ। 31वटा कम्पनी पोजिटिभ हुँदाखेरि 68वटा कम्पनीमा चाहिँ डिक्लाइन देखिन्छ र 6वटा कम्पनीमा अनचेन्ज छ। इन्सुरेन्स सेक्टरमा पनि लगभग 0.20%को लाइफ इन्सुरेन्समा करेक्सन आउँदा नन लाइफमा अलिकति बढी 0.40%को करेक्सन आएको छ र दुईवटा कम्पनी पोजिटिभ देखिन्छ, जुन चाहिँ अनि आरबिसिएल, त्यस पछाडि एनएमआइसी नेपाल माइक्रो चाहिँ इन्सुरेन्स, माइक्रो इन्सुरेन्समा चाहिँ पोजिटिभ देखिँदा 10वटा कम्पनी जुन रेगुलर इन्सुरेन्स कम्पनी छन् नन लाइफको तिनीहरूमा चाहिँ करेक्सन देखिएको छ र 10वटामा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको युएआइएल हो। त्यस पछाडि सालीको, आइजिआई यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजमा सँगसँगै किता पनि धेरै कारोबार देखिएको छ। भोल्युम पर्सपेक्टिभको हामीले मार्केटमा एनालाइज गर्दा लगभग लगभग 8%को भोल्युममा गिरावट आएको छ। हिजो लगभग 4 अर्ब 42 40 करोडको भोल्युम आएको थियो भने आज 4 अर्ब 4 करोडको भोल्युम मात्रै आएको छ। हाइड्रोमा भोल्युममा इन्क्रिमेन्ट देखिन्छ 8.7%को भने म्यानुफ्याक्चरिङमा 25%को गिरावट, ब्याङ्किङमा 70%को गिरावट। ल ब्याङ्किङ चाहिँ कन्सिस्टेन्ट रूपमा अहिले चाहिँ लगभग 10%भन्दा वेटेजको आधारमा माथि बस्न सकिरहेको थियो। अस्ति अस्ति चाहिँ 4-5%को वेटेज मात्रै आइरहेको थियो भने ब्याङ्किङ सेक्टरमा अहिले भोल्युममा चाहिँ इन्क्रिमेन्ट देखिन्छ। यसलाई हामीले प्लस पोइन्टको रूपमा लिन सक्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि 32%को भोल्युममा इन्क्रिमेन्ट देखिँदा वेटेजको आधारमा हेऱ्यौँ भने 6%को वेटेज देखिन्छ र फाइनेन्स सेक्टर 5.5% आउँदा वेटेज आउँदाखेरि अरू चाहिँ सबै सेक्टरमा चाहिँ 5%भन्दा कमको कारोबार लगभग नेप्सेमा वेटेज देखिन्छ र भोल्युममा चाहिँ मिक्स जस्तो देखिन्छ। दुई चारवटा कम्पनीको चाहिँ भोल्युममा इन्क्रिमेन्ट देखिन्छ, जस्तै micro finance, development bank, hydro power, non life र म्युचुअल फन्डमा पनि। अरू सबै सेक्टरमा करेक्सन आउँदा सबैभन्दा धेरै करेक्सन आएको भनेको चाहिँ अदर सेक्टर, ट्रेडिङ सेक्टर यिनीहरूमा चाहिँ र फाइनेन्स सेक्टरमा तिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट आएको छ भोल्युममा। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि मार्केट करेक्टिभ प्याटर्नमै छ र आजको क्यान्डलस्टिक प्याटर्न चाहिँ अलिकति बियरिस टाइपको प्याटर्न क्रिएट भएको छ। अब कन्सिस्टेन्ट रूपमा कुन लेभलसम्म र अस्ति जुन दिनको इन्ट्राडे बटम थियो त्यसलाई 2700भन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र मार्केटले चाहिँ लगभग लगभग 2500को रेन्जसम्म जान सक्ने चान्स चाहिँ बढेर जान्छ त्यो प्याटर्नमा हामीले हेर्नु पर्दाखेरि। र इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू बढ्ने नै क्रममा छ भनेपछि अझै पनि पोजिटिभ एस्पेक्टहरू चाहिँ आइसकेको छैन। आरएसआईको फ्याक्टर पनि लगभग लगभग 36को लेभलमा आइसक्यो, 30भन्दा मुनिसम्मको लेभलमा आयो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। ब्याङ्किङ सेक्टरमा पनि आज राम्रो लगभग बियरिस माराबुजी क्यान्डल स्टिक प्याटर्न बनेको छ र यो चाहिँ अलिकति सपोर्ट जोनमै छ। हामीले यसको डिप करेक्सन आयो भने पनि 1400को रेन्जसम्म मात्रै आउन सक्ने चान्स देखिरहेको छौँ। अब हेर्दै जाउँ कुन लेभलसम्म चाहिँ हामीले ब्याङ्किङ सेक्टरलाई कन्फर्मेसन तरिकाको बटम फिसिङ गर्न सक्छौँ। लगभग 1400 आयो भने चाहिँ बेस्ट बाइक अपर्च्युनिटी हुनसक्छ। भोल्युमको पार्टिसिपेसन बढ्नु भनेको चाहिँ अलिकति मान्छेहरू इन्ट्रेस्टेड छन्, तर तल्लो लेभलमा ल्याएर बाइङ पोजिसन लिन सक्ने चान्स चाहिँ देखिरहेको छ ब्याङ्किङ सेक्टरमा। हिस्टोग्रामहरूमा चाहिँ पोजिटिभ एस्पेक्ट नदेखिन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्दैनौँ। त्यस पछाडि हामीले हाइड्रो पावर सेक्टरमा ट्रेडिङ पर्सपेक्टिभबाट, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ बिस्तारै लगानी गर्दै जाने बेला हो। लगभग साइडवेज चाहिँ अलिकति लामो लम्बिरहेको छ। हामीले जुलाईदेखि मात्रै मोमेन्टम आउन सक्ने चान्स चाहिँ भनेर हामीले अघिल्लो भिडियोहरूमा पनि भन्दै आएको थियौँ। लगभग त्यही खालको सिनेरियो चाहिँ यहाँ क्रिएट भइरहेको छ। त्यस पछाडि हामीले हाइड्रो पावर सेक्टरमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ लगभग लगभग के देखिन्छ भने हाइड्रो पावर सेक्टरमा पनि करेक्सन प्याटर्न नै कन्टिन्युएसन भइरहेको छ र यसले चाहिँ पुरानो जुन ग्याप अप ओपनिङ थियो त्यसलाई पूर्ति पनि गरेको छैन, तर माथिल्लो लेभलमा सस्टेन गर्न चाहिँ नयाँ हाइड्रो पावर आइरहेको छ। तिनीहरूले अलिकति हेल्प गरेको ओभरअल इन्डेक्समा, तर इन्डिभिजुअल स्टकहरूमा चाहिँ करेक्सन प्याटर्न अलिकति बढी नै देखिरहेको छ। त्यो फ्याक्टरले हामीले अब यसले अलिकति करेक्सन आयो भने 3650को लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखाइरहेको छ हाइड्रो पावर सेक्टरले। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि करेक्सन प्याटर्न कन्टिन्युएसन भइरहेको छ, स्ट्रङ सपोर्टको जोनमा छ। लगभग लगभग 5700को लेभलबाट फर्किनुपर्ने हो। यो लेभलबाट फर्केन भने चाहिँ हामी 5500को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखाउँछ डेभलपमेन्ट ब्याङ्क सेक्टरले। र फाइनेन्स सेक्टरमा पनि हामीले हेऱ्यौँ भने जुन बढेको थियो त्यस पछाडि कन्सिस्टेन्ट रूपमा डाउन ट्रेन्ड आउँदाखेरि बल्ल बियरिस हाम्रो एमएसिडीमा बियरिस सिग्नलहरू भ्यालिड भइरहेको छ। त्यो भएको कारणले अलिकति करेक्सन आयो भने पुरानो बटमको लेभलसम्म टेस्ट गर्न आउन सक्ने चान्स चाहिँ देखिन्छ। यहाँनिर राम्रो किसिमको बुलिस क्यान्डल नबन्दाखेरि चाहिँ हामीले यसको मोमेन्टम 2700सम्म जान सकेन र यहीँबाट करेक्सन प्याटर्न कन्टिन्युएसन हुन सक्ने र एमएसिडीको हाम्रो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर सस्टेन हुन्जेलसम्म चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। त्योभन्दा तल गयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ भनेर भन्दै आएको थियौँ। माइक्रो फाइनेन्समा कन्सिस्टेन्ट रूपमा बटमिङ लेभलमै साइडवेज करेक्टिभ प्याटर्नमा हिँडिरहेको छ। यसले पनि यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ लगभग लगभग हामीले 4650देखि 4590को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ। अब हेर्दै जाउँ, यसले तर कन्सिस्टेन्ट रूपमा चाहिँ करेक्सन प्याटर्न नै कन्टिन्युएसन गरिरहेको छ माइक्रो फाइनेन्स सेक्टरमा। र माइक्रो फाइनेन्स सेक्टरमा लगभग एक दुईवटा माइक्रो फाइनेन्स सेक्टरले चाहिँ आज लगभग नयाँ एजिएममा चाहिँ राइट सेयरको मेन्सन पनि आएको छ एजिएममा र हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ कतिको स्वीकृति दिन्छ, त्यो स्वीकृति दियो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा अलिकति मोमेन्टमहरू आउन सक्ने र बिजनेस ग्रोथ हेल्प गर्न, बिजनेस ग्रोथ गर्न चाहिँ हेल्प हुन सक्ने सम्भावना, जो चाहिँ मर्जर पर्सपेक्टिभबाट जाँदैनन् उनीहरूको लागि र मर्जरको अलिकति रिस्क जुन छ राइट सेयर एप्रुभ भयो भने चाहिँ मर्जरको रिस्कको सम्भावना पनि अलिकति कम हुन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यतिखेर चाहिँ मोमेन्टमहरू आउन सक्ने चान्स देखिन्छ माइक्रो फाइनेन्समा। लाइफ इन्सुरेन्समा पनि हेऱ्यौँ भने लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्स लगभग बटमिङकै रेन्जमा छ, साइडवेज प्याटर्नमा। अलिकति रिस्क टु रिवार्ड रेसियो हेऱ्यौँ भने लगभग लगभग अहिले लाइफ इन्सुरेन्स भनेको हामीले 12,380को लेभलमा छ भने यसको रिस्क भनेको 12,000को रेन्ज, 300को रेन्जमा रिस्क हुँदाखेरि 12,000सम्म आयो भने अहिले हामीले लगभग लगभग 1300को risk to reward ratio, 1:3को risk to reward ratio छ। त्यो भएको कारणले अलिकति बेस्ट बाई हुनसक्छ। तर अझै तल ओभरअल मार्केटमा रिभर्सल सङ्केत नदेखिँदाखेरि अलिकति करेक्सन फेजमै कन्टिन्युएसन भयो भने चाहिँ हामीले 12,000को रेन्जमा चाहिँ मजाको बाई लिन सक्छौँ। नन लाइफमा पनि कन्सिस्टेन्ट रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेको छ। नन लाइफले अलिकति मोमेन्टम राम्रो गरेको थियो। बजेटमा अलिकति नन लाइफमा फाइदा पर्ने खालके, नन लाइफलाई एडभान्टेज हुने खालके बजेट चाहिँ आएको थियो। त्यहीको स्विङमा चाहिँ माथि लग्यो र अहिले सेलिङ प्रेसरहरू चाहिँ हाबी भइरहेको छ। र अब बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा र स्पेसल्ली भन्दाखेरि 11,000 भन्दा माथितिर सस्टेन गर्न सक्यो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ। नभए यसले चाहिँ पुरानो बटमलाई टेस्ट गर्न सक्ने चान्स। ओभरअल मार्केटको डाइरेक्सन कस्तो हुन्छ त्यो मार्केट करेक्टिभ प्याटर्नमा अझै लगभग 10-15 दिन जाने हो भने चाहिँ यसले त्यो लेभलसम्म आउन सक्ने चान्स पनि हुनसक्छ। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हामीले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ लिने बेला भएको छ। 100भन्दा मुनि भनेको यसको लागि बेस्ट बाइक अपर्च्युनिटी हुनसक्छ। यसले लगभग investment sector, life insurance sector, micro finance sector चाहिँ अलिकति बटम फेसिङ गर्न चाहिँ सक्ने कन्डिसनमा देखिएको छ। त्यही भएर हजुरहरूले बिस्तारै इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ त्यो सेक्टरको स्टकहरूमा चाहिँ लगानी चाहिँ गर्न सक्नुहुन्छ। रिभर्सलको सङ्केत कन्फर्म भइसकेको छैन, त्यो भइसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी गर्न चाहिँ हामी सजेस्ट गर्न सक्छौँ। म्यानुफ्याक्चरिङ सेक्टर त अल टाइम हाईकै रेन्जमा बसिरहेको छ र करेक्टिभ प्याटर्नमा आउँदाखेरि चाहिँ हामीले लगभग भन्दै आएको जोन भनेको चाहिँ जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरेर एक किसिमको मोमेन्टम आयो भने सर्ट टाइम फ्रेमको लागि चाहिँ राम्रो स्विङ आउन सक्ने चान्स हुनसक्छ। तर बिस्तारै धेरैवटा म्युचुअल फन्डमा म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ हाम्रो इन्सुरेन्स सिमेन्ट कम्पनीहरूमा चाहिँ लकिङ खुल्न आँटेको छ दुई चारवटा कम्पनीको। त्यो भएको कारणले त्यसको सेलिङ प्रेसर आएको पर्सपेक्टिभ भयो भने चाहिँ अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसन करेक्टिभ प्याटर्नमै जान सक्ने चान्स चाहिँ देखिरहेको छ। एमएसिडीहरूमा पनि हिस्टोग्रामको बुलिस किसिमको प्याटर्न क्रिएट भयो भने मात्रै हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ। त्यस पछाडि होटल सेक्टरमा हामीले हेर्दाखेरि चाहिँ होटल सेक्टरमा के देखिन्छ भने होटल सेक्टर पनि अल टाइम हाईकै रेन्जमा बसिरहेछ म्यानुफ्याक्चरिङ सेक्टर जस्तै। त्यही भएर ठुलो पोर्सनमा चाहिँ मान्छेहरू डिस्ट्रिब्युट गर्न खोजिरहेको छन्, डिस्ट्रिब्युट गरिरहेको छन् भनेर भन्न सकिन्छ। तर डिस्ट्रिब्युट गर्दै गर्दा पनि माथि जाँदै डिस्ट्रिब्युट हुन सक्ने चान्स पनि हुनसक्छ। त्यही भएर आफ्नो पोर्सनलाई चाहिँ अलिकति घटाउन सक्नुहुन्छ। पहिले 100% लगानी होटल सेक्टरमा थियो भने अब त्यसलाई चाहिँ लगानीलाई चाहिँ हामीले 50%देखि 40%मा झार्ने बेला चाहिँ आइसकेको छ। किनभने अल टाइम हाईको रेन्जमा भएको बेला फुल इन्जेक्ट प्रफिट जति छ त्यसलाई बुक गर्दै जानुपर्ने कन्डिसन हुन्छ। अलिकति प्रफिटलाई मात्रै हजुरहरूले ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ राख्न सक्नुहुन्छ। त्यस पछाडि अदर सेक्टरमा पनि हाम्रो जुन एनआरआइसी र एचआरएलको इम्प्याक्ट थियो त्यसको इम्प्याक्टले चाहिँ राम्रै करेक्सन देखिरहेछ। एउटा स्विङ चाहिँ हाम्रो एनआरआइसीको कारणले गएको थियो, तर एनआरआइसीको रिपोर्टमा पनि त्यस्तो राम्रो सुधारभन्दा पनि नेगेटिभ एस्पेक्ट चाहिँ धेरै भएपछि कन्सिस्टेन्ट रूपमा डाउन ट्रेन्ड करेक्टिभ प्याटर्नमा करेक्सनै भइरहेछ। यो जुन लामो एक वर्षको साइडवेजलाई ब्रेकडाउन गर्यो, रिट्रेसमेन्टमा गयो र सेकेन्डचोटि पनि रिट्रेसमेन्टमा गएर करेक्सन आइरहेको छ भनेर भन्न सकिन्छ। अब करेक्सन आउँदाखेरि हामीले वेट गर्ने भनेको चाहिँ 1900को रेन्जमै हो, 1880देखि 1900को रेन्जसम्म चाहिँ आउन सक्ने चान्स देखाइरहेको छ। त्यस पछाडि हाम्रो दर्शकले चाहिँ इएचपिएलको कन्डिसन के छ भन्नुहुन्थ्यो। इएचपिएलको लकिङ लगभग यो टाइममा खुलेको थियो। लकिङ खुलिसकेपछि भोल्युमको कारोबार एकदम राम्रो भइरहेको छ र साइडवेज खेलिरहेको छ। यसले राम्रो स्विङ ल्याउनलाई चाहिँ 440को लेभललाई ब्रेक गरिसकेपछि चाहिँ 600को यात्रासम्म जान सक्ने चान्स हुनसक्छ। राइट सेयरको सम्भावना यसको देखिरहेको छ, राइट सेयर आउन सक्ने चान्स धेरै छ। बटमिङको लेभलमा लगभग 370को लेभल अझै अलिकति करेक्सन आयो भने चाहिँ लगभग हजुरहरूले 300को रेन्ज, 350को रेन्जसम्म बाइङ पोजिसन निकाल्न सक्नुभयो भने चाहिँ बेस्ट बाइको हुनसक्छ। तर अलिकति वेटिङ क्यापेसिटी, होल्डिङ क्यापेसिटी चाहिँ बढाउनु पर्ने कन्डिसन हुनसक्छ। किनभने थोरै किताहरू डाइल्युट नभइकन चाहिँ स्मार्ट मनीले र जुन बिग इन्भेस्टरहरू छ उनीहरूले माथि लान खोज्दैन। जस्तै अब प्रमोटरले नै माथि पुस गर्न थाल्यो र माथि बाइङ प्रोसेस बढाउन थाल्यो भने चाहिँ यसको छिटै नै माथि जान सक्ने चान्स हुनसक्छ। जस्तै हामीले हेऱ्यौँ भने सास ऊर्जा, एमइएन यिनीहरूको चाहिँ लकिङ खुल्ने बित्तिकै प्रमोटरले नै बाइङ पोजिसन देखायो। तर जसको अलिकति फन्डामेन्टली राम्रो सपोर्ट छैन त्यस्तो खालको स्टकमा चाहिँ थोरै समयसम्म तल्लो लेभलमा साइडवेज खेलिसकेपछि स्मार्ट मनीले लिक्विडिटी ग्र्याब गर्छ, त्यस पछाडि मात्रै मोमेन्टम हुन्छ। त्यही भएर यस्तो स्टकहरूमा चाहिँ अलिकति वेटिङ क्यापेसिटी चाहिँ बढाउनु पर्ने कन्डिसन चाहिँ देखिन्छ। सँगसँगै ऊर्जामा पनि हामीले हेऱ्यौँ भने लकिङ खुलिसकेपछि यस कन्सिस्टेन्ट रूपमा हामीले हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनको सपोर्टको लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिन्छ यसमा। र यसले यो अल टाइम हाईको यो साइडवेज खेलेको जोनलाई ब्रेकआउट गर्यो तर टिक्न सकेन, त्यस पछाडि कन्टिन्यू रूपमा करेक्सन आइरहेछ। त्यही भएर अब हामीले बाइङ पोजिसनको लागि हेर्दैछौँ भने चाहिँ लगभग 290, 230देखि 35को रेन्जमा चाहिँ यसको लागि बेस्ट बाइक अपर्च्युनिटी हुनसक्छ। त्यो लेभलसम्म आएर नेक्स्ट स्विङ चाहिँ आउन सक्छ र ओभरअल मोमेन्टम आउन चाहिँ 270को लेभललाई ब्रेक गऱ्यो भने चाहिँ लामो साइडवेजको जोनलाई ब्रेकआउट गर्छ, त्यस पछाडि राम्रो मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ देखिरहेछ ऊर्जामा। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। किप इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.